गंगाको किनारमा बिहान भएको थियो। पानीमा सूर्यको पहिलो किरण पर्न लागेको थियो। आकाशमा रातको नीलो रङ बिस्तारै सुनको रङमा परिणत हुँदै थियो। नदीको पानीमा बत्तीहरू तैरिरहेका थिए, कुनै भक्तले अघिल्लो रात बगाएका। हावामा धूप र चन्दनको गन्ध। टाढा मन्दिरबाट शङ्खको आवाज सुनिँदै थियो। एक रथचालक, अधिरथ नाम भएको, आफ्नी पत्नी राधासँग नदीको किनारै किनार हिँडिरहनु भएको थियो। उहाँहरूको हातमा खाली पानीको कलश, हृदयमा एउटै दुःख, 25 वर्षको विवाहपछि पनि कुनै सन्तान भएको थिएन। अधिरथ हस्तिनापुरको राजमहलमा रथचालकको काम गर्नुहुन्थ्यो। राजकुमारलाई शिकारमा लानु, राजालाई सभामा पुर्याउनु उहाँको काम सम्मानजनक थियो। तर हरेक राति जब उहाँ घर फर्कनुहुन्थ्यो, खाली घर, कुनै बालक रुने आवाज होइन, कुनै सानो हात आफ्नो औँला समात्ने होइन। एउटा घर जुन प्रत्येक वर्ष ठूलो र खाली देखिन्थ्यो।
राधाले बिस्तारै भन्नुभयो, हे आर्य, आज पनि गङ्गाजीसँग प्रार्थना गरौँ, सायद आज सुन्नुहुनेछ। राधाको आवाज शान्त थियो, तर अधिरथलाई थाहा थियो, त्यो शान्त आवाजको पछाडि 25 वर्षको पीडा छ। हरेक तेज मास आउँदा, हरेक चाडपर्व आउँदा राधाले एउटै प्रार्थना गर्नुभएको थियो, एक सन्तान, एउटै। अधिरथले टाउको हल्लाउनुभयो। उहाँहरूले कलशमा पानी भर्नुभयो। राधाले गङ्गाजीलाई हात जोड्नुभयो, हे माता, यदि यो जन्ममा सम्भव छ भने एक छोरा, यदि यो जन्ममा सम्भव छैन अर्को जन्ममा सही। तर त्यही क्षणमा पानीमा कुनै सानो काठको बाकस तैरिँदै आउँदै थियो। बाकसमाथि कुनै कपडा थियो र भित्रबाट एक सानो रोदनको आवाज। राधा एक क्षणको लागि स्तब्ध हुनुभयो। बाकस उहाँको सामुन्ने तैरेर आइपुग्यो। उहाँले बाकसको ढक्कन खोल्नुभयो र भित्र एक नयाँ जन्मेको शिशु, कानमा सुनको कुण्डल, छातीमा सुनकै कवच, शरीरबाट सूर्यको जस्तै प्रकाश।
यस्तो शिशु जसले संसारमा कहिल्यै देखिएको थिएन। राधाले त्यो शिशुलाई आफ्नो हातमा लिनुभयो र त्यो क्षणमा 25 वर्षको दुःख समाप्त भयो। उहाँले अधिरथलाई हेर्नुभयो। अधिरथको आँखामा आँसु थिए। उहाँले एक शब्द भन्नुभयो, छोरा। त्यो शिशुको नाम कर्ण राखियो, तर त्यो शिशु अधिरथ र राधाको होइन। त्यो शिशुको जन्मदात्री आमा अर्कै थिइन्, एक राजकुमारी, एक भविष्यकी कुरुवंशकी रानी, एक नाम जुन महाभारतले हजार पटक भन्छ, कुन्ती। तर यो कथामा एउटा अर्की आमा पनि हुनुहुन्छ, जसको नाम महाभारतले एकपटक मात्र भन्छ र उहाँकै कारणले महाभारतको पूरै युद्ध जुन दिशामा गयो त्यो दिशा परिवर्तन भयो। आजको रात हामी त्यही दोस्री आमाको कथा सुन्नेछौँ, राधाको कथा, कर्णलाई हुर्काउने आमाको कथा। र अन्त्यमा एउटा प्रश्न आउनेछ जुन महाभारतले पनि उत्तर दिँदैन। राधालाई कहिल्यै थाहा भयो कि उहाँको छोराको जन्मदात्री आमा कुन्ती हुनुहुन्थ्यो? कि उहाँ आफ्नो छोरालाई आमा भनेर हुर्काउँदै हुर्काउँदै आफूलाई पनि वास्तविक आमा भनेर मान्दै बित्नुभयो? यो प्रश्नको उत्तर खोज्न हामीले 30 वर्षको कथा हेर्नुपर्छ। कर्ण अधिरथ र राधाको घरमा हुर्किनुभयो। उहाँहरू हस्तिनापुरको राजमहलमा काम गर्ने रथचालकको सानो परिवार थिए। 3 कोठाको साधारण घर, माटोको भुइँ, भान्सा कोठामा एउटा सानो मूर्ति सूर्यदेवको। राधाले हरेक बिहान त्यो मूर्ति अगाडि एक दियो बाल्नुहुन्थ्यो। उहाँले विश्वास गर्नुभयो सूर्यदेवले नै यो छोरा दिनुभएको हो। राधाले कर्णलाई आफ्नो स्तनबाट दुध खुवाउनुभयो। 25 वर्षदेखि सुकेको स्तन एक चमत्कारले फेरि भरियो। यो कुरा पुरुष शास्त्रहरूले व्याख्या गर्न सक्दैनन्, तर भक्तिले व्याख्या गर्छ। राधाको मातृत्व यतिकै तीव्र थियो कि शरीरले पनि त्यसको साथ दियो। कर्ण बढ्दै जानुभयो। 3 वर्षमा बोल्न सिक्नुभयो। 4 वर्षमा आमा शब्द सम्मानले उच्चारण गर्न जान्नुभयो। 5 वर्षमा उहाँको शरीरबाट निस्कने चमक अरू बालकहरूभन्दा फरक देखिन थाल्यो। छिमेकी आउँथे र भन्थे, यो बालकको शरीर सूर्य जस्तै चम्किन्छ, यो साधारण बालक होइन। राधा हरेकलाई हाँसेर भन्नुहुन्थ्यो, साधारण भए पनि
नभए पनि यो मेरो छोरा हो, यही मलाई पुग्छ। 10 वर्षमा कर्णको हात धनुष चलाउने हात जस्तो हुन थाल्यो। उहाँ काठको साना धनुष बनाउनुहुन्थ्यो, पंक्षीको पुच्छरबाट काँड बनाउनुहुन्थ्यो, दिनभरि आँगनमा अभ्यास गर्नुहुन्थ्यो। कुनै शिक्षक थिएन, कुनै मार्गदर्शक थिएन, तर शरीर आफै जान्थ्यो। 12 वर्षमा उहाँले अधिरथलाई भन्नुभयो, बुबा, मलाई धनुर्विद्या सिक्नु छ, मलाई द्रोणाचार्यको आश्रममा पठाइदिनुहोस्। राधा त्यो रात सुत्नु भन्नुभयो। उहाँले अधिरथलाई भन्नुभयो, द्रोण ब्राह्मण हुनुहुन्छ, राजकुमारलाई मात्र सिकाउनुहुन्छ। हाम्रो छोरा रथचालकको छोरा, उहाँहरूले स्वीकार गर्नुहुन्न, फर्केर आउनुहुनेछ, तर अब आत्मसम्मान हराएर आउनुहुनेछ। अधिरथले भन्नुभयो, तर त्यो छोरा रोकिँदैन, उहाँको भाग्यमा त्यो धनुष कुन्दिएको छ। बिहान कर्ण हस्तिनापुर हिँड्नुभयो। द्रोणाचार्य आचार्य हुनुहुन्थ्यो। उहाँले कर्णको परिचय सोध्नुभयो। कर्णले सत्य भन्नुभयो, म अधिरथको छोरा हुँ, रथचालकको छोरा, सुतपुत्र। द्रोणको अनुहार बदलियो। उहाँले एक शब्द भन्नुभयो, होइन। त्यो एक शब्दले कर्णको 15 वर्षको सपना तोड्यो। द्रोणले भन्नुभयो, मैले प्रतिज्ञा गरेको छु, म कुरुवंशका राजकुमारलाई मात्र सिकाउँछु। तिमी रथचालकको पुत्र हौ, तिमी मेरो शिष्य हुन सक्दैनौ, फर्क।
कर्ण फर्कनुभयो, तर त्यो दिनदेखि उहाँको भित्र एक शब्द कोरिएको थियो, सूतपुत्र, रथचालकको छोरा, निम्न जन्म। घर पुगेपछि राधाले उहाँलाई हेर्नुभयो। एउटी आमाले छोराको आँखामा सबै कुरा पढ्न सक्नुहुन्छ। उहाँले कर्णको गाला छुनुभयो र भन्नुभयो, छोरा, तिमीलाई कसैले निम्न भन्न सक्दैन, तिमीलाई कसैले बहिष्कृत गर्न सक्दैन। तिमी मेरो छोरा हौ, मेरो दुधले हुर्केको छोरा, र मेरो दुध कुनै रानीको दुधभन्दा कम पवित्र होइन। कर्णले त्यो रात आमालाई अङ्गालो हाल्नुभयो। उहाँले प्रतिज्ञा गर्नुभयो, आमा, म जेको हो, सुतपुत्र वा अरू केही, त्यो परिचय म कहिल्यै लुकाउने छैन। यो तपाईँको दिएको परिचय हो, यो मेरो गहना हो। यो प्रतिज्ञा, सानो लाग्ने यो प्रतिज्ञा पछि महाभारतको पूरै युद्धको दिशा निर्णय गर्ने प्रतिज्ञा बन्न जानेछ। यदि कर्णप्रति र राधाप्रति हजुरको हृदयमा माया जागिरहेको छ भने यो कथालाई एक लाइक दिनुहोस्।
हाम्रो सानो प्रयासलाई बल मिल्छ र अरू भक्तजनसम्म यो कथा पुग्न सजिलो हुन्छ। र अब कथा अघि बढ्छ। समय बित्यो। कर्णले धनुर्विद्या आफै सिक्ने उपाय खोज्नुभयो। उहाँले सुन्नुभयो, महेन्द्र पर्वतमा भगवान परशुराम बस्नुहुन्छ, तर परशुराम केवल ब्राह्मणलाई मात्र सिकाउनुहुन्छ। कर्णले एक निर्णय गर्नुभयो, झुठो परिचय। उहाँ महेन्द्र पर्वत पुग्नुभयो, आफूलाई ब्राह्मण भनेर परिचय दिनुभयो। परशुरामले उहाँलाई स्वीकार गर्नुभयो। वर्षौंसम्म कर्णले परशुरामको चरण सेवा गर्नुभयो। उहाँले सम्पूर्ण धनुर्विद्या सिक्नुभयो, ब्रह्मास्त्र, रौद्रास्त्र, प्रत्येक देवताको शस्त्रको मन्त्र। तर एक दिन परशुराम कर्णको काखमा सुतिरहनु भएको थियो। एक बिच्छीले कर्णको पीठ टोक्यो, रगत बग्न थाल्यो। तर कर्णले गुरुलाई जगाउनु भएन। उहाँ चुपचाप पीडा सहनुभयो, किनभने गुरुको निद्रा महत्त्वपूर्ण थियो। जब परशुराम जाग्नुभयो, रगत देख्नुभयो। उहाँको शरीर पनि भिजेको थियो। उहाँले कर्णलाई हेर्नुभयो। ब्राह्मणले यति पीडा सहन सक्दैन, केवल क्षत्रिय वा सूतपुत्र मात्र। उहाँले प्रश्न गर्नुभयो, तिमी ब्राह्मण होइनौ, को हौ? कर्णले सत्य भन्नु पर्यो। परशुराम क्रोधित हुनुभयो। उहाँले श्राप दिनुभयो, तिमीले मेरो ज्ञान चाहिएको बेलामा बिर्सनेछौ। जब तिमीलाई जीवन र मरणको प्रश्न हुनेछ, तब तिमीले मेरो शिक्षा सम्झन सक्दैनौ। त्यो श्राप कर्णले बोकेर फर्कनुभयो। उहाँको हृदयमा अर्को बोझ। तर राधाले उहाँलाई आत्मविश्वास दिनुभयो। उहाँले भन्नुभयो, श्रापले तिमीलाई समाप्त गर्न सक्दैन, तिमी मेरो आशीर्वाद बोकेका छौ। केही वर्षपछि हस्तिनापुरमा अर्को घटना भयो, राजकुमारहरूको शस्त्र प्रदर्शन। पाण्डव र कौरव दुवै आफ्नो विद्या देखाउने दिन। पुरै हस्तिनापुर त्यो दिन रङ्गशालामा भेला भएको थियो। राजा धृतराष्ट्र राजसिंहासनमा बस्नुभएको थियो। उहाँको छेउमा रानी गान्धारी, पछाडि कुन्ती। ग्यालरीहरू भक्तजनले भरिएका थिए। द्रोणाचार्य रङ्गशालाको बीचमा,
आफ्ना शिष्यहरूको प्रस्तुति देखाउँदै। युधिष्ठिरले गदायुद्ध देखाउनुभयो।
भीमले बल प्रदर्शन गर्नुभयो। दुर्योधनले गदा चलाउनुभयो। सबैभन्दा अन्त्यमा अर्जुनले धनुर्विद्या प्रदर्शन गर्नुभयो। अर्जुनको हात स्थिर थियो। काँडले प्रत्येक लक्ष्य भेद्यो। उहाँले फलामको माछालाई पानीमा प्रतिबिम्ब हेरेर हान्नुभयो। उहाँले एक काँडले 5 फलाम छेद्नुभयो। मानिसहरू ताली बजाउनुभयो। द्रोणले मुस्कुराउनुभयो। राजाले प्रशंसा गर्नुभयो। तर त्यही बेलामा एक स्वर सुनियो रङ्गशालाको ढोकाबाट, रोक्नुहोस्, म पनि यो प्रदर्शनमा भाग लिन चाहन्छु। सबै मानिस ढोकातिर हेर्नुभयो। एक युवक प्रवेश गरिरहनु भएको थियो। शरीरमा सुनको कवच, कानमा सुनको कुण्डल, हातमा धनुष, कर्ण। उहाँले अर्जुनको हरेक प्रदर्शन दोहोऱ्याउनुभयो, हरेकलाई बराबरी गर्नुभयो। मानिसहरू आश्चर्यचकित भए। तर जब उहाँको परिचयको प्रश्न आयो, द्रोणले फेरि भन्नुभयो, उहाँ सूतपुत्र, उहाँ राजकुमारको विरुद्ध लड्न सक्नुहुन्न।
त्यो क्षणमा एक अर्को राजकुमार उठ्नुभयो, दुर्योधन। उहाँले भन्नुभयो, यदि सूतपुत्र भएकोले युद्ध गर्न मिल्दैन भने म कर्णलाई आज नै अङ्गदेशको राजा बनाउँदैछु। अब उहाँ राजा हुनुहुन्छ। अब कोही उहाँलाई सूतपुत्र भन्न सक्दैन। त्यो क्षणमा कर्ण र दुर्योधनको मित्रता जन्मियो, एउटा मित्रता जुन महाभारतको अन्त्यसम्म चल्नेछ। तर त्यही रङ्गशालामा अर्को कुरा पनि भयो। कुनै महिला त्यो भिडमा बस्नुभएको थियो। उहाँको आँखाले कर्णलाई हेर्दा, कानको कुण्डल देख्दा, छातीको कवच देख्दा उहाँको हृदय रोकियो। त्यो महिला कुन्ती हुनुहुन्थ्यो। उहाँले त्यो दिन 30 वर्ष पहिले गङ्गामा बगाएको आफ्नो छोरालाई पहिलो पटक देख्नुभयो। तर उहाँले एक शब्द पनि भन्नु भएन। उहाँले कर्णलाई बोलाउनु भएन। उहाँले अघि बढेर अङ्गालो हाल्नु भएन। उहाँ केवल मौन बस्नुभयो र भिडसँगै फर्केर महलमा जानुभयो। त्यो दिनदेखि कुन्तीको हृदयमा एउटा गोप्य रहस्य बस्न थाल्यो र राधाको घरमा कर्ण आफ्नो आमालाई अङ्गालो हाल्न फर्कनुभयो। उहाँले भन्नुभयो, आमा, आज म राजा भएँ। राधाले उहाँको शिर समातेर भन्नुभयो, तिमी सधैँ मेरो लागि राजा थियौ। तर कर्णको जन्मको पूरै कथा बुझ्नको लागि हामीले कुन्तीको कथामा फर्कनुपर्छ, 30 वर्ष अगाडिको कथामा। कुन्ती जब केटी हुनुहुन्थ्यो, कुन्ती भोजको राजमहलमा हुर्कनु भएको थियो। उहाँको वास्तविक नाम पृथा थियो। उहाँको जन्म यदुवंशमा भएको थियो। पछि कुन्ती भोजले उहाँलाई धर्मपुत्री मानेका थिए। 15 वर्षको पृथा अत्यन्त बुद्धिमती र विनम्र हुनुहुन्थ्यो। एक दिन ऋषि दुर्वासा त्यो महलमा आउनुभयो। दुर्वासा अत्यन्त क्रोधी ऋषि, जुन ऋषिको श्रापले राजवंश पनि नष्ट हुन सक्थ्यो। उहाँको आगमन सुनेर राजमहलमा डर फैलियो। राजाले छोरीलाई आदेश दिनुभयो, तिमीले उहाँको सेवा गर, उहाँ खुसी भएर जानुभयो भने हाम्रो वंश सुरक्षित। कुन्तीले एक वर्षसम्म दुर्वासाको सेवा गर्नुभयो। हरेक दिन, हरेक रात, हरेक खाना समयमा, हरेक पानी सही तापक्रममा। उहाँले कुनै दिन गल्ती गर्नु भएन। उहाँले कुनै दिन सिकायत गर्नु भएन। कहिलेकाहीँ दुर्वासाले रिसाएर खानालाई कुहिएको भन्नुहुन्थ्यो। कहिलेकाहीँ रातिको आधा रात उठेर सेवा माग्नुहुन्थ्यो। कुन्तीले हरेक मागलाई शान्तिले पूरा गर्नुभयो र अन्त्यमा दुर्वासा प्रसन्न हुनुभयो। एक दिन उहाँले कुन्तीलाई बोलाउनुभयो। उहाँले भन्नुभयो, हे पुत्री, तिम्रो सेवाले म प्रसन्न छु। मैले तिमीलाई एक मन्त्र दिनुपर्छ। उहाँले एक गोप्य वैदिक मन्त्र दिनुभयो। उहाँले भन्नुभयो, यो मन्त्र पढेर तिमीले जुन देवतालाई बोलाउनुभयो उहाँ आउनुहुनेछ र तिमीलाई एक पुत्र दिनुहुनेछ। यो शक्ति केवल तिम्रो लागि हो, बुद्धिमत्तापूर्वक प्रयोग गर। कुन्ती त्यसबेला अविवाहित हुनुहुन्थ्यो, 16 वर्षकी केटी मात्र। तर कौतूहल जागेको थियो, यो मन्त्र वास्तविक हो, यो काम गर्छ, यो वास्तवमा कुनै देवतालाई बोलाउन सक्छ। एक दिन सूर्योदयको बेला उहाँ राजमहलको पछाडिको बगैँचामा एक्लै हुनुहुन्थ्यो। उहाँले आकाशमा सूर्यलाई हेर्नुभयो। उहाँले विचार गर्नुभयो, एकपटक मात्र, केवल परीक्षा गर्न। र उहाँले मन्त्र पढ्नुभयो। उहाँले सूर्यदेवको नाम लिनुभयो।
केही क्षणमा आकाशमा प्रकाश, बगैँचामा गर्मी, हावा घुम्न थाल्यो। पानीमा रहेको कमलहरूले सूर्यतिर फर्कन थाले र त्यो प्रकाशमा सूर्यदेव प्रकट हुनुभयो, तेजोमय रूपमा। उहाँको शरीरबाट यस्तो प्रकाश निस्किरहेको थियो, कुन्तीले आँखा खोल्न सक्नुहुन्न थियो। उहाँले भन्नुभयो, हे देवी, मन्त्र पढिसकेपछि म फर्किन सक्दिन। तिमीलाई पुत्र दिनुपर्छ।
यो वैदिक नियम हो। कुन्तीले डर मान्नुभयो। उहाँको शरीर काप्न थाल्यो। उहाँले भन्नुभयो, होइन, म त परीक्षा गर्न मात्र पढेकी थिएँ। म त अविवाहित छु। म त एक राजकुमारी। समाजले के भन्ने? म कसरी सहन सक्छु? तर मन्त्र फर्कन सक्दैनथ्यो। मन्त्र एकपटक पढेपछि फल आउनै पर्थ्यो। यो वैदिक सिद्धान्त थियो। सूर्यले एक शिशु दिनुभयो। त्यो शिशुको कानमा कवच, छातीमा कुण्डल, शरीरमा सूर्यकै तेज।
उहाँले एक वचन पनि दिनुभयो, यो कवच र कुण्डल जब उहाँको शरीरमा रहन्छ, उहाँलाई कुनै शस्त्रले मार्न सक्दैन। यो अमरत्वको आशीर्वाद हो। सूर्यदेव विदा भएर जानुभयो। कुन्ती शिशुलाई हातमा लिएर बस्नुभयो। उहाँको आँखाबाट आँसु झर्न थाल्यो। यो शिशु उहाँको शिशु, उहाँले राख्न सक्नुहुन्न। समाजले छोड्दैन, राजाले छोड्दैन, ब्राह्मणहरूले छोड्दैनन्। एक अविवाहित राजकुमारीको शिशु त्यो परिवारको लागि अपमान। अब एक प्रश्न रोकेर सोच्नुहोस्। यदि तपाईँ कुन्तीको ठाउँमा हुनुहुन्थ्यो, 16 वर्षको अविवाहित केटी, हातमा एक नयाँ जन्मेको शिशु, समाज र परिवारले के भन्ने सोच, राजवंशको इज्जत, के तपाईँले त्यो शिशुलाई राख्न सक्नुहुन्थ्यो? तपाईँलाई के लाग्छ, कुन्तीले गल्ती गर्नुभयो कि उहाँ बाध्य हुनुहुन्थ्यो? तल कमेन्टमा लेख्नुहोस्। र यदि यो कथाले हजुरको मन छुन्छ भने एक भक्तसम्म यो भिडियो सेयर गर्नुहोस्।
पुराणका कथा त्यसै गरी जीवित रहन्छन्।
अब कथा अघि बढ्छ। कुन्तीले एक काठको बाकसमा त्यो शिशुलाई राख्नुभयो। बाकस मजबुत थियो, जुन गङ्गाको पानीमा डुब्ने छैन। उहाँले शिशुलाई दामी कपडामा बेर्नुभयो। बाकसमा सुनको सानो पदक राख्नुभयो, पहिचानको एक चिन्ह। राति आँसु पुछेर, आफ्नो दुधले शिशुलाई पहिलो र अन्तिम पटक खुवाएर उहाँले बाकसलाई गङ्गामा बगाउनुभयो। बाकसलाई पानीमा हाल्दा कुन्तीले एक प्रार्थना गर्नुभयो, हे गङ्गा माता, यो मेरो छोरा हो। म यसलाई बचाउन सक्दिनँ, तपाईँले बचाउनुहोस्। कोही दयालु आत्मालाई पुर्याउनुहोस् जसले यसलाई आफ्नो बनाउँछन् र मेरो पाप क्षमा गर्नुहोस्। बाकस बहन थाल्यो। कुन्ती किनारमा उभिएर हेर्नुभयो, आफ्नो छोरा बिस्तारै टाढा जाँदै गरेको, आफ्नो दुधको सुगन्ध बोकेको, तर आफूबाट सधैँको लागि टाढा। उहाँ रोएर महलमा फर्कनुभयो, कसैलाई थाहा नदिई। र त्यो रात उहाँको हृदयमा एउटा घाउ खुलेको थियो, जुन जीवनभर निको हुने थिएन।
त्यो बाकस गङ्गाको पानीमा तैरिँदै आयो। एक दिन, 2 दिन, 5 दिन। शिशु बाकसमा सुरक्षित थियो। कवच र कुण्डलले उहाँको रक्षा गर्दै थियो। पानीमा बहिरहँदा शिशु रोइरहनुभयो, तर कुनै पशु आक्रमण गर्न आएन, कुनै ठूलो छाल आएन। गङ्गाजीले स्वयं रक्षा गर्नुभएको थियो। र छैठौँ दिन अधिरथ र राधाले त्यो बाकस फेला पार्नुभयो, हस्तिनापुरबाट करिब 15 कोस तल गङ्गाको किनारमा। राधा त्यो शिशुको पहिलो आमा बन्नुभयो, जसले उहाँलाई पहिलो पटक हातमा लिनुभयो, पहिलो स्तनपान दिनुभयो, पहिलो पटक छोरा भन्नुभयो। 30 वर्षसम्म हरेक दिन, हरेक रात, कर्णको जीवनको हरेक क्षणमा राधा नै हुनुहुन्थ्यो। कुन्ती दूरदेखि हेर्नुहुन्थ्यो, तर उहाँले एक पटक पनि कर्णलाई आमा भनेर अङ्गालो हाल्नुभयो। राधाले हरेक रात कर्णलाई कथा सुनाउनुभयो, हरेक बिहान खाना पकाएर खुवाउनुभयो, हरेक चोटको बेला आँसु पुछ्नुभयो। 30 वर्षको आमा।
त्यसपछि महाभारतको युद्ध सुरु हुने केही दिन अगाडि एक रात श्रीकृष्ण कर्णलाई भेट्न आउनुभयो। रात गहिरो थियो। हस्तिनापुरको शिविरमा कर्ण आफ्नो रथमा एक्लै बस्नुभएको थियो, आउने युद्धको योजना सोच्दै। त्यही बेलामा एक रथ आइपुग्यो, कुनै सारथी बिना, एक मात्र व्यक्ति, श्रीकृष्ण। उहाँले कर्णलाई हात समातेर रथमा बसाउनुभयो। उहाँहरू दुवै नदीको किनारमा गए। श्रीकृष्णले एक क्षणको लागि कर्णलाई हेरेर मुस्कुराउनुभयो। त्यसपछि उहाँले बोल्न थाल्नुभयो। श्रीकृष्ण भन्नुभयो, कर्ण, म तपाईँलाई एउटा सत्य भन्न आएको छु। तपाईँ अधिरथ र राधाको छोरा होइन, तपाईँ कुन्तीको छोरा हुनुहुन्छ। पाण्डवहरूको जेठो दाजु हुनुहुन्छ। युधिष्ठिर तपाईँका भाइ हुन्, भीम तपाईँका भाइ हुन्, अर्जुन तपाईँका भाइ हुन्, नकुल र सहदेव तपाईँका भाइ हुन्। तपाईँ पाण्डवहरूका जेठो दाजु, हस्तिनापुरको वैधानिक उत्तराधिकारी हुनुहुन्छ।
यदि तपाईँ पाण्डव पक्षमा फर्कनुभयो भने सम्पूर्ण आर्यवर्तको साम्राज्य तपाईँकै हुनेछ। द्रौपदी पनि तपाईँकै पत्नी हुनुहुनेछ। युधिष्ठिर पनि तपाईँलाई राजा बनाउनुहुनेछ। तपाईँको शिरमा सम्राटको मुकुट हुनेछ।
र यो युद्ध जुन लाखौं मानिसहरूको जीवन लिनेछ, रोकिनेछ। दुर्योधन एक्लै हुनेछन्। पाण्डवहरू तपाईँको साथमा हुनेछन्। यो युद्ध हुने छैन। कर्ण एक क्षणको लागि चुप बस्नुभयो। उहाँले श्रीकृष्णलाई हेर्नुभयो। उहाँको आँखामा कुनै आश्चर्य थिएन। उहाँलाई थाहा थियो, उहाँ कुन्तीको छोरा हुनुहुन्छ। कुनै आमाको आँखाले छोरालाई हेर्ने तरिका हुन्छ, जुन तरिका कुन्तीले उहाँलाई हेर्नुभएको थियो रङ्गशालामा। कुनै आमाको आवाज हुन्छ, जुन आवाजमा कुन्तीले एकपटक उहाँको नाम लिनुभएको थियो सभामा। कुनै आमाको हात हुन्छ, जुन हात युद्धभन्दा अघिको रात गङ्गाको किनारमा कुन्तीले उहाँलाई छुनुभएको थियो र भन्नुभएको थियो, तिमीलाई 5 भाइ छन्, उनीहरूसँग नलड। त्यसैले श्रीकृष्णको शब्दले कर्णलाई आश्चर्यचकित पार्न सकेन, तर त्यो थाहाले उहाँको हृदय बदलेन। कर्णले श्रीकृष्णलाई जुन उत्तर दिनुभयो, त्यो उत्तर महाभारतको सबैभन्दा हृदयस्पर्शी क्षणमध्ये एक हो। उहाँले भन्नुभयो, हे माधव, सत्य त्यो होइन जुन रगतले बनाइन्छ। सत्य त्यो हो जुन 30 वर्षको स्नेहले बनाइन्छ। मेरी आमा कुन्ती होइनन्, मेरी आमा राधा हुनुहुन्छ।
जब म जन्मिएँ, कुन्तीले मलाई गङ्गामा बगाइदिनुभयो, तर राधाले मलाई पानीबाट निकालेर आफ्नो छातीमा लिनुभयो। जब म रुएँ, कुन्तीले सुनिनुभयो, राधाले सुन्नुभयो। जब म भोकाएँ, कुन्तीले खुवाउनु भएन, राधाले आफ्नो दूधले मलाई हुर्काउनुभयो। जब समाजले मलाई सूतपुत्र भन्यो, कुन्तीले मेरो रक्षा गर्नु भएन, राधाले मेरो आत्मसम्मान बचाउनुभयो। म जुन व्यक्ति हुँ, त्यो राधाले बनाउनु भएको हो। मेरो हरेक श्वासमा राधाको दूध छ। मेरो हरेक मुस्कानमा राधाको आशीर्वाद छ। कुन्ती मेरो जन्मदात्री हुन सक्नुहुन्छ, तर मेरी आमा होइनन्। आमा त्यो होइन जसले जन्म दिन्छिन्। आमा त्यो हो जसले हुर्काउँछिन्। म आज त्यो साम्राज्य पाउन सक्छु जुन तपाईँले प्रस्ताव गर्नुहुनेछ, तर त्यो साम्राज्य पाउनको लागि मैले राधालाई अस्वीकार गर्नुपर्छ। मैले उहाँको दिएको परिचय फ्याँक्नुपर्छ। म त्यो कहिल्यै गर्न सक्दिनँ। हे श्रीकृष्ण, तपाईँले मलाई द्रौपदी दिनुहुन्छ भन्नुभयो, तर द्रौपदीले मलाई सूतपुत्र भनेर अपमान गर्नुभएको थियो स्वयंवरमा। द्रौपदी मेरो हृदयको रानी हुनुहुन्न।
मेरी हृदयकी रानी मेरी पत्नी वृषाली हुनुहुन्छ, जसले मलाई सूतपुत्र भएर अपनाउनुभयो। तपाईँले मलाई साम्राज्य दिनुहुन्छ भन्नुभयो, तर मलाई साम्राज्य चाहिँदैन। मेरो साम्राज्य अधिरथको त्यो 3 कोठाको घर हो, जहाँ राधाले मलाई पहिलो खाना दिनुभयो। तपाईँले मलाई पाण्डवहरूको दाजु बन्नुस् भन्नुभयो, तर मेरा भाइहरू अरू छन्। मसँग शोणको नाम भएको भाइ छ, अधिरथको असली छोरा। उहाँ मेरो साथमा हुर्केको, उहाँ मसँग खेलेको, उहाँ मेरो असली भाइ हो। म उहाँलाई छोडेर पाण्डवको दाजु बन्न सक्दिनँ।
मलाई दुर्योधनको साथ दिनुहोस्। दुर्योधनले मलाई त्यो दिन सूतपुत्र भनेर त्यागेन जब सबैले त्यागेका थिए। उहाँले मलाई अङ्गको राजा बनाउनुभयो। उहाँले मलाई मित्र मान्नुभयो। म उहाँको साथ नदिए म कृतघ्न हुनेछु र कृतघ्नता संसारको सबैभन्दा ठूलो पाप हो। म एक रथचालकको छोरा भएरै मर्नेछु। यो मेरो परिचय हो। यो मेरी आमाको आशीर्वाद हो। यो मेरी पत्नीको गर्व हो। यो मेरी मित्रताको प्रतिज्ञा हो।
श्रीकृष्ण मौन बस्नुभयो। उहाँले एक शब्द पनि भन्नुभएन। श्रीकृष्ण, जुनले अर्जुनलाई गीताको पूरै ज्ञान दिनुभयो, कर्णको अगाडि मौन हुनुभयो, किनभने कर्णको शब्दहरूमा कुनै बौद्धिक तर्क थिएन, केवल माया थियो र मायाको अगाडि सबैभन्दा ठूलो विद्वान पनि मौन हुन्छ। उहाँले कर्णको शिर समातेर आशीर्वाद दिनुभयो। उहाँको आँखामा एक थोपा आँसु थियो। श्रीकृष्णको आँखामा यो दुर्लभ थियो।
उहाँले एक मात्र वाक्य भन्नुभयो, हे कर्ण, तपाईँ धर्मको सबैभन्दा ठूलो उदाहरण हुनुहुन्छ। राधालाई मेरो प्रणाम भन्नुहोला। र फर्केर जानुभयो। त्यो दिनदेखि कर्णको भाग्य निर्णय भयो।
युद्धमा कर्णले लड्नुभयो, अर्जुनलाई लगभग पराजित पनि गर्नुभयो, तर परशुरामको श्राप त्यो क्षणमा सक्रिय भयो। उहाँको रथको पाङ्रा माटोमा फस्यो। उहाँले शस्त्रको मन्त्र बिर्सनुभयो र अर्जुनको बाणले उहाँको देह त्याग्न लगायो। तर एक रात अघि कुन्ती कर्णलाई गुप्त रूपमा भेट्न आउनुभयो। उहाँले कर्णलाई आफ्नो छाती छोएर भन्नुभयो, हे कर्ण, म तिम्री आमा हुँ, तिमी पाण्डवहरूको दाजु हौ, हाम्रो घरमा फर्क। कर्णले कुन्तीलाई हेर्नुभयो। उहाँको आँखामा कुनै घृणा थिएन, कुनै रिस थिएन, केवल एक शान्त मायाको भाव। उहाँले भन्नुभयो, हे माते, तपाईले मलाई जन्म दिनुभयो, यो म जान्दछु, तर तपाई मलाई जन्म दिएपछि मलाई गङ्गामा बगाउनुभयो।
राधाले मलाई बचाउनुभयो, राधाले मलाई हुर्काउनुभयो। म आज जे छु त्यो राधाको कारणले हुँ। म तपाईलाई अस्वीकार गर्दिन, तर म तपाईलाई आमा भनेर पनि बोलाउन सक्दिन। मेरो आमा एउटी मात्र हुनुहुन्छ, राधा। तर म तपाईलाई एउटा वचन दिन्छु, म तपाईका 5 छोरामध्ये 4 जनालाई मार्ने छैन। म केवल अर्जुनसँग लड्नेछु। युद्धको अन्त्यमा तपाईका 5 छोरा बाँकी रहनेछन्। यदि म मरे, 4 पाण्डव बाँकी। यदि अर्जुन मरे, 4 पाण्डव बाँकी। तपाई सधैँ 5 छोराकी आमा रहनुहुनेछ। कुन्ती रोएर फर्कनुभयो। यो कर्णको माया थियो आफ्नो जन्मदात्रीप्रति, तर उहाँको असली आमा अर्कै थिइन्। युद्धको 17औं दिनमा कर्ण र अर्जुनको अन्तिम भिडन्त भयो। कर्णको रथ माटोमा फस्यो श्रापको कारणले। उहाँले पाङ्रा निकाल्न रथबाट तल झर्नु पर्यो। त्यही क्षणमा परशुरामको श्राप सक्रिय भयो। उहाँले ब्रह्मास्त्रको मन्त्र बिर्सनुभयो।
उहाँको हात काँप्न थाल्यो। अर्जुनले श्रीकृष्णको आदेश पाएर बाण छोड्नुभयो। त्यो बाण कर्णको कण्ठमा लाग्यो। कर्ण भुइँमा गिर्नुभयो। उहाँको शरीरबाट सुनको प्रकाश बिस्तारै निस्किन थाल्यो। सूर्यको आत्मा फर्किरहेको थियो आफ्नो स्वामी कहाँ।
र यो युद्ध जुन लाखौं मानिसहरूको जीवन लिनेछ, रोकिनेछ। दुर्योधन एक्लै हुनेछन्। पाण्डवहरू तपाईको साथमा हुनेछन्। यो युद्ध हुनेछैन। कर्ण एक क्षणको लागि चुप बस्नुभयो। उहाँले श्रीकृष्णलाई हेर्नुभयो। उहाँको आँखामा कुनै आश्चर्य थिएन। उहाँलाई थाहा थियो, उहाँ कुन्तीको छोरा हुनुहुन्छ। कुनै आमाको आँखाले छोरालाई हेर्ने तरिका हुन्छ, जुन तरिका कुन्तीले उहाँलाई हेर्नुभएको थियो रङ्गशालामा। कुनै आमाको आवाज हुन्छ, जुन आवाजमा कुन्तीले एकपटक उहाँको नाम लिनुभएको थियो सभामा। कुनै आमाको हात हुन्छ, जुन हात युद्धभन्दा अघिको रात गङ्गाको किनारमा कुन्तीले उहाँलाई छुनुभएको थियो र भन्नुभएको थियो, तिमीलाई 5 भाइ छन्, उनीहरूसँग नलड। त्यसैले श्रीकृष्णको शब्दले कर्णलाई आश्चर्यचकित पार्न सकेन, तर त्यो थाहाले उहाँको हृदय बदलेन। कर्णले श्रीकृष्णलाई जुन उत्तर दिनुभयो, त्यो उत्तर महाभारतको सबैभन्दा हृदयस्पर्शी क्षणमध्ये एक हो। उहाँले भन्नुभयो, हे माधव, सत्य त्यो होइन जुन रगतले बनाइन्छ, सत्य त्यो हो जुन 30 वर्षको स्नेहले बनाइन्छ। मेरी आमा कुन्ती होइनन्, मेरी आमा राधा हुनुहुन्छ।
जब म जन्मिए, कुन्तीले मलाई गङ्गामा बगाइदिनुभयो, तर राधाले मलाई पानीबाट निकालेर आफ्नो छातीमा लिनुभयो। जब म रुएँ, कुन्तीले सुनिनुभयो, राधाले सुन्नुभयो। जब म भोकाएँ, कुन्तीले खुवाउनु भएन, राधाले आफ्नो दूधले मलाई हुर्काउनुभयो। जब समाजले मलाई सूतपुत्र भन्यो, कुन्तीले मेरो रक्षा गर्नु भएन, राधाले मेरो आत्मसम्मान बचाउनुभयो। म जुन व्यक्ति हुँ, त्यो राधाले बनाउनु भएको हो। मेरो हरेक श्वासमा राधाको दूध छ, मेरो हरेक मुस्कानमा राधाको आशीर्वाद छ। कुन्ती मेरो जन्मदात्री हुन सक्नुहुन्छ, तर मेरी आमा होइनन्। आमा त्यो होइन जसले जन्म दिन्छिन्, आमा त्यो हो जसले हुर्काउँछिन्। म आज त्यो साम्राज्य पाउन सक्छु जुन तपाईले प्रस्ताव गर्नुहुनेछ, तर त्यो साम्राज्य पाउनको लागि मैले राधालाई अस्वीकार गर्नुपर्छ। मैले उहाँको दिएको परिचय फ्याँक्नुपर्छ। म त्यो कहिल्यै गर्न सक्दिनँ। हे श्रीकृष्ण, तपाईले मलाई द्रौपदी दिनुहुन्छ भन्नुभयो, तर द्रौपदीले मलाई सूतपुत्र भनेर अपमान गर्नुभएको थियो स्वयंवरमा। द्रौपदी मेरो हृदयको रानी हुनुहुन्न।
मेरी हृदयकी रानी, मेरी पत्नी वृषाली हुनुहुन्छ, जसले मलाई सूतपुत्र भएर अपनाउनुभयो। तपाईले मलाई साम्राज्य दिनुहुन्छ भन्नुभयो, तर मलाई साम्राज्य चाहिँदैन। मेरो साम्राज्य अधिरथको त्यो 3 कोठाको घर हो, जहाँ राधाले मलाई पहिलो खाना दिनुभयो। तपाईले मलाई पाण्डवहरूको दाजु बन्नुस् भन्नुभयो, तर मेरा भाइहरू अरू छन्। मसँग शोणको नाम भएको भाइ छ, अधिरथको असली छोरा। उहाँ मेरो साथमा हुर्केको, उहाँ मसँग खेलेको, उहाँ मेरो असली भाइ हो। म उहाँलाई छोडेर पाण्डवको दाजु बन्न सक्दिनँ।
मर्ने अघिको अन्तिम क्षणमा कर्णले एक शब्द भन्नुभयो, आँखामा आँसु लिएर, आमा। कुन्ती होइन, राधा। त्यही उहाँको अन्तिम शब्द थियो। कर्णले देहत्याग गर्नुभएको खबर हस्तिनापुर पुग्यो। राधा घरमा हुनुहुन्थ्यो। उहाँले अघिल्लो रात नराम्रो सपना देख्नुभएको थियो। उहाँलाई थाहा थियो केही भयो। जब समाचार आयो, उहाँ केवल एक शब्द बोल्नुभयो, मेरो छोरा। त्यसपछि उहाँको आँखाबाट आँसु बग्न थाल्यो, तर रोदन थिएन, केवल मौन आँसु। उहाँले अधिरथलाई हेर्नुभयो। अधिरथले आफ्नो टाउको अग्रसर गरेर राधाको काँधमा राख्नुभयो। दुई बुढाबुढी, 25 वर्ष सन्तानहीन, 30 वर्ष आमा बाबु, फेरि सन्तानहीन। त्यसपछि महाभारतले राधाको बारेमा एक शब्द पनि भन्दैन। उहाँ कहाँ जानुभयो? उहाँ कहिले देह त्याग गर्नुभयो? उहाँले कुन्तीसँग कहिल्यै भेट्नुभयो कि भएन? उहाँले कहिल्यै थाहा पाउनुभयो कि कुन्ती कर्णको जन्मदात्री हुनुहुन्थ्यो? यी सबै प्रश्न महाभारतमा अनुत्तरित छन्। युद्ध सकिएपछि कुन्तीले युधिष्ठिरलाई सत्य बताउनुभयो। पाण्डवहरूले थाहा पाए कर्ण उनीहरूको जेठो दाजु हुनुहुन्थ्यो।
युधिष्ठिर रोएर अन्त्येष्टि गर्नुभयो आफ्नै दाजुको। तर राधाको नाम कतै छैन। राधालाई कसैले बोलाएन, कसैले उहाँसँग कुन्तीको परिचय गराएन, कसैले उहाँको दुःखलाई आफ्नो मानेन। र अन्तिम प्रश्न, जुन प्रश्नले यो कथा सधैँ खुलै रहन्छ, त्यो यो हो: राधालाई कहिल्यै थाहा भयो कि उहाँको छोरा कुन्तीको पनि छोरा हुनुहुन्थ्यो? कि उहाँ आफ्नो जीवनभर आफूलाई एकमात्र आमा भनेर 30 वर्ष कर्णलाई हुर्काउँदै बित्नुभयो? व्यासजीले यो प्रश्नको उत्तर दिनुहुन्न। सायद त्यसैले, किनभने आमाको परिभाषा रगतले होइन, माया र समर्पणले हुन्छ। राधाले कर्णलाई हुर्काउनुभयो। राधाले कर्णलाई आत्मसम्मान दिनुभयो। राधाले कर्णलाई छोरा शब्द दिनुभयो। र कर्णले मरण समयको अन्तिम श्वासमा आमा भन्नुभयो। त्यो आमा राधा हुनुहुन्थ्यो। त्यो प्रमाण काफी छ। यो कथा हजारौं वर्षदेखि भनिँदै आएको छ, तर हरेक पुस्ताले यो कथा फरक तरिकाले सुन्छ। केहीले कुन्तीको पीडा सुन्छन्, केहीले कर्णको त्याग सुन्छन्, तर थोरै मात्र राधाको मौन सुन्छन्। राधाको आवाज महाभारतमा छैन, राधाको रोदन छैन, राधाको शिकायत छैन। केवल एक शब्द छ कर्णको अन्तिम पुकारमा, आमा।
र त्यो एक शब्दले पूरै महाभारतको माया, मातृत्वको परिभाषा बोक्छ। 1000 पृष्ठभन्दा बढी त्यो एक शब्दले भन्छ। कुन्ती युद्धपछि पाण्डवहरूकी रानी माता बन्नुभयो, हस्तिनापुरको महलमा, सम्मानमा, ऐश्वर्यमा। तर हरेक रात एक नाम उहाँको हृदयमा फर्किरहन्थ्यो, कर्ण। उहाँ कुनै पटक राधालाई भेट्न जानुभएको थियो? व्यासजीले भन्नुहुन्न। हामीले 1000 वर्षपछिका भक्तजनले राधालाई कहिल्यै बिर्सने छैनौं, किनभने आमाको परिभाषा बदल्ने महिला उहाँ हुनुहुन्थ्यो। यो कथा यहीँ टुङ्गिँदैन हजुरको हृदयमा, र अर्को आइतबार एक नयाँ कथा। यदि यो कथाले तपाईँको मन छोयो भने एक लाइक दिनुहोस्, एक कमेन्टमा भन्नुहोस् हजुरलाई कस्ती लाग्नुभयो राधा, र कसैलाई सेयर गर्नुहोस् जसलाई आमाको परिभाषा थाहा छैन।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, मन्दिरको घन्टी जस्तै हाम्रो च्यानलको घन्टी पनि थिच्नुहोस्, सब्स्क्राइब गर्नुहोस्, ताकि अर्को आइतबार जब नयाँ कथा आउँछ तपाईलाई थाहा हुन्छ। घन्टीले देवालयमा भगवानलाई पुकार्छ, यहाँ हाम्रो च्यानलको घन्टीले हजुरलाई पुकार्नेछ नयाँ कथा आउँदा। भगवान कथा नेपाल।